अब एमाले काङ्ग्रेसलाई खारिजै गर्नुपर्छ। केपी ओलीलाई कुर्सी छोड, राजीनामा देऊ, रविलाई म छोरा चिन्ता नगर आशीर्वाद दिएर बसेको छु। रवि लामिछानेलाई ततरमा गऱ्यो रे, म आफू पनि स्वयं भेट्न जानेवाला छु रविलाई।
रविलाई भेट्न तपाईँ जानुहुनेवाला छ।
भने किन ततमा गऱ्यो? ऊ त प्रधानमन्त्री हुनेवाला हो रवि, इज्जत भएको हो, पढेको हो, त्यत्रो वर्ष अमेरिका बसेर किन यहाँ आएको? आउने कारण त थिएन, देश बनाउन आयो।
अहिले पछिल्लो समय तपाईँलाई थाहा छ, जसले सरकारको केपी शर्मा ओलीज्यूलाई तथा नाम पाडेर विरोध गर्छ त्यसलाई चाहिँ छोपेर जेल हाल्ने अहिले प्रवृत्ति चलिरहेको छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
उहाँले जेल हालेर कतिजनालाई हान्नुहुन्छ, कति जनता सबै अटाउँछन् रे, ल चारै खुटमा लानु, सबै जनताले विरोध गरेको छ, कसलाई लाने? अब जस्तो जापानमा अस्ति बिचरा बालाका केटो गरी खान गएको, रिस उठ्यो भनिदियो, जस्तो मलाई रिस उठ्यो अहिले भनिनँ। अनि मान्छेलाई यो जेलबाट त्यो जेल, त्यो जेलबाट यो जेल, त्यो जेलबाट यो जेल गर्दा पनि हाई रवि दाई भने हात ठडाएको छ कि छैन? चित्त नबुझी त गरेनन् नि। कुर्सीमा बस्ने प्रधानमन्त्री जस्तो मान्छेले देशमा ठगी गर्ने अनि सानातिना मान्छेलाई खोजेर हाल्ने, फेरि आफ्ना मान्छेलाई आफू पछि राख्ने, जस्तो मिनबहादुर गुरुङको भने, आर्जु भने, मन्जु भने, यस्तो यस्तो त देखियो नि त। बाप्रे, रवि लामिछानेलाई लगेको 25 दिन भइसक्दा पनि अझ छानबिन भएको छैन। कहिले पोखरा भनेका छन्, कहिले बुटोल भनेका छन्, यो के गरेको हो? केपी ओलीलाई अलिकति ज्ञान छैन कि देश भ्रष्टाचारमा डुबेको थाहा छ, आफू पनि भ्रष्टाचार नै हुन्। रवि मात्रै ठग होइन, काम गर्दै जाँदा केही कुरा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई सचाउनु पर्छ। यदि लेखै भए नि रविले म तिरौँला त भनेकै छन्, परेछ भने।
84मा तपाईँको भोट कसलाई हाल्नुहुन्छ तपाईँ?
स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन, कति छन् युवाहरू, उनीहरूलाई दिने हो हामी। यस्तै गरिरहने हो भने त अब ओइराउँछन् मान्छेले, ढुङ्गा मुढा जे गरे भए पनि भित्र छिरेर केपी ओलीले बाँचौँला भन्नु पर्दैन, त्यो समय आइसकेको छ।
लोखेट छन्।
विदेशबाट उठिसके उहाँ, जस्तो अब राजालाई यस्तो गर्यो उस्तो गर्यो भन्थे, राजा भुटान जाँदाखेरि देख्नुभयो कत्रो ओहिरेको, नेपालगञ्जमा हेर्नुभयो, झापामा हेर्नुभयो, केपी ओलीलाई आफ्नै झापामा मान्छे गनेका छैनन्। अमेरिका जाँदा कालो झन्डा, मेरा पनि अमेरिकामा मान्छे छन्।
नमस्कार, यतिखेर हाम्रो साथमा समाजसेवी उर्मिला केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक पछिल्लो समयको राजनीतिक घटनाक्रम र विशेष गरी सहकारी प्रकरणमा रवि लामिछाने करिब 25 दिनको हिरासतपछि पनि छानबिन सकिएको छैन, अझै पनि हिरासत लम्बिने क्रम जारी छ र रवि लामिछानेको पक्राउ र सत्तारूढ दलका नेताहरू पक्राउ नपर्नुको कारणबारे के छ उहाँको धारणा, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
सबभन्दा पहिला मालिका मिडियाको छोरालाई धन्यवाद दिन्छु, अहिलेसम्म बाँचेको छु।
के छ, सन्चै हुनुहुन्छ?
र देशमा यो यस्तो कि बाप्रे रवि लामिछानेलाई लगेको 25 दिन भइसक्दा पनि अझ छानबिन भएको छैन। कहिले पोखरा भनेका छन्, कहिले बुटोल भनेका छन्, यो के गरेको हो त? उसँगै खाने र पर्ने चाहिँ नजाने, ऊ मात्रै जाने हुन्छ। अहिलेको सरकार त केपी ओली हो, केपी ओलीलाई अलिकति ज्ञान छैन कि देश भ्रष्टाचारमा डुबेको थाहा छ, आफू पनि भ्रष्टाचार नै हुन्। म यो चाहिँ बाध्य भएर भन्छु। र अर्को कुरो जस्तो विष्णु पौडेल, ललिता निवास काण्ड, अब गोकुल बास्कोटा 70 करोड काण्ड, ऋषिकेश पोखरेल सहकारी ठग, आर्जु भुटानी शरणार्थी, धनराज गुरुङ सहकारी ठग, मन्जु खाँट सहकारी ठग, यिनीहरूलाई चाहिँ लान्न पर्ने, रविलाई चाहिँ त्यसरी लानु पर्ने। बाहिर राखेर छानबिन गरे के हुन्थ्यो त? बाहिर राख्न सक्दैनन्,
त्यसमा रविलाई जेल हाल्नु भनेको ओलीको सबैभन्दा ठुलो गल्ती हो।
गल्ती हो। जस रवि त ओलीको अगाडि बालखा, हाम्रो त छोरा हो, त्यसरी लान र कति नसिद्धिएको त। हुन त म रविलाई भाग्यमानी पनि भन्छु, रविको पछि यत्रा जनता लागे, कति ठुलो मान्छे रहेछन् त। गरे तपाईँहरूले जति गर्नु ओलीले गरे पनि उसको पछाडि जनता देखेका छन्, कति भाग्यमानी रहेछ उसको लागि। एउटा रविको लागि ज्यान दिएर लाखौँ मान्छे पछि लागेका छन्।
जुन रूपमा छ नि ओलीबाले त भन्नुभयो त्यो फुच्चेले चाहिँ सहकारी ठगेको रहेछ भन्ने अभिव्यक्ति चाहिँ अस्ति मात्रै दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। साँच्चीकै रवि ठग हो त तपाईँको नजरमा के हो?
रवि जस्ता यहाँ कति ठग छन् त, आफै ठगी हुन्। रवि मात्रै ठग होइन, काम गर्दै जाँदा केही कुरा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई सचाउनु पर्छ। यदि लेकै भए नि रविले म तिरौँला त भनेकै छन्, परेछ भने बाहिर निकालेर छानबिन गरोस्, रिहा गरोस्। किन रिहा गर्दैन अझ पनि? एउटा अत्याचार होइन यो देशमा? देश डुबिसक्यो। पहिले पहिले पञ्चायती व्यवस्था, राजाले देश खायो, राजाले गर्यो भनेर गणतन्त्र ल्याउने, गणतन्त्रले के गर्यो त? अब सबै डुबायो।
अहिले देशमा त्यसो भए राम्रो मान्छे बस्ने अवस्था चाहिँ छैन। त्यसो भए
छैन, सबै विदेश किन लागेका छन्? म जस्ता आमा हरेक घरभित्र रोएर बसेका छन्। अब यहाँ पढाउने वातावरण पनि छैन। जस्तो आर्जुले युलियन जाउला खेलमा खोलेको ठाउँमा भर्ना फी कति थाहा छ?
कति आमा?
3 लाख, अनि फिस 2 लाख।
ओहो, ल
म त आर्जुसँग राम्रैसँग चिनापर्ची भएकै मान्छे हो, उनले नचिन्ने ठुली मान्छे भइन्। हामी गरिब तलै होलाम, आर्जुले चिनेको छ।
त्यत्रो आजको बोर्डिङमा त्यसो भए त्यत्रो पैसा लिने, अब गरिबको छोराछोरी त त्यहाँ पढ्न पाउँदैन।
पाउँदैनन्। र नेपालमै बोर्डिङमा पनि पढ्न नपाएर बाहिर गएका होइनन्। मैले पढ्न पठाएको छु, मेरा छोराछोरी नाति नातिना सबै बाहिर पढ्न पठाएको, किनभने अब काम गरेर ज्यान पनि पाल्छन्, कमाउँछन् भने पठाएको।
अब यो देशमा त्यसो भए आमा बुढी आमाभन्दा बाहेक अरू सबै विदेश जानुपर्ने अवस्था आयो त, रोजगारी छैन नेपालमा।
देशमा अवस्था आइराखेको छ नि, खोइ रोजगारी अहिले बरु
केपी शर्मा ओलीजीले त यहीँ नेपालमा बस्नुहोस् भन्नुभएको छ त।
खोइ त उहाँले रोजगारी दिए, आफै भ्रष्टाचारी। अनि त्यो रवि जस्ता कानुनमा काम लाग्ने मान्छेलाई लगेर थुन्ने, बाहिर राखेर रविको छानबिन किन गर्दैनन्? बाहिर राखेर गर भनेका छौँ हामीले। गर, मिस्टेक केही कुरा भयो भने त हामीले बारम्बार भनेका छौँ। होला काम गर्दै जाँदा कुर्सीमा बस्ने प्रधानमन्त्री जस्तो मान्छेले देशमा ठगी गर्ने अनि सानातिना मान्छेलाई खोजेर हाल्ने, फेरि आफ्ना मान्छेलाई आफू पछि राख्ने, जस्तो मिनबहादुर गुरुङको भने, आर्जु भने, मन्जु भने, यस्तो यस्तो त देखियो नि त, खोइ त हालेको। आफै पनि जानु पर्यो, उनीहरूलाई पनि पठाउनु पर्यो। त्यसो भए जनताको चित्त बुझ्छ, जनताले छोड्नेवाला छैनन्।
अब जुन रूपमा छ नि, अब पर्सि 7 गते केपी ओलीले आन्दोलनको घोषणा गर्नुभएको छ, आफै सरकारमा हुनुहुन्छ, अब आफै जनतालाई आऊ कार्यकर्ता आऊ सडकमा आउनुहोस् भन्नुभएको छ।
नबुझ्ने जनता जालान्। अब उहाँले पैसै खाँदैन ओइराउने हो भने त भन्न सकेन पनि, खाइदिन्छन् छोड्छन्। 84मा उहाँले हेर्नुहुन्छ, 84 कुर्न पनि मान्छे आउलान् जस्तो लाग्छ मलाई।
ए पैसा खानु भए पनि आन्दोलनमा चाहिँ मान्छे आउँछन्।
पैसा खाइदिने यसले के गर्छ र भने जस्तो त गरिब दुखीले आज धेरै नदेओस्, 5,000 देओस्, 10,000 देओस्, गरिब त पछि लाग्छन् नि। यो भयो भने कुन्नी, नत्र भित्र आत्मादेखि रुचाएका मान्छे आउँदैन,
काठमाडौँ, भक्तपुर र ललितपुरका मान्छेले त्यसो भए केपी ओलीलाई सपोर्ट गर्दैन।
गर्दैनन्। अब गर्दैन, भित्रभित्र गर्दैनन्, नगर्ने भएपछि
तपाईँ पनि ललितपुरको रैथाने मान्छे हो नि त यहाँ।
हो। पाटनका ज्यापु दाईहरू के भन्छन् भाइहरू, आमा आउनुहोस् तपाईँसँग हामी जाने। जस्तो अहिले नयाँमा बालेन देखियो, बालेनको टी सर्ट हालिदिनुहोस् हामी आउँछौँ भन्न थालिसके। अब यस्तो गरेर देश बन्छ? भ्रष्टाचारले खाइसक्यो देश। केपी ओलीले गद्दार गरेकै हो।
अब के गर्नुहुन्छ त आमा? अब उहाँहरूकै दुई तिहाई छ, उहाँहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ हामीले त बोल्ने भन्दा बाहेक केही गर्नै सक्दैनौँ।
अब यस्तै गरिरहने हो भने त अब ओइराउँछन् मान्छेले, ढुङ्गा मुढा जे गरे भए पनि भित्र छिरेर केपी ओलीले बाँचौँला भन्नु पर्दैन। त्यो समय आइसकेको छ।
लोखेट छन्
विदेशबाट उठिसके उहाँ। जस्तो अब राजालाई यस्तो गर्यो उस्तो गर्यो भन्थे, राजा भुटान जाँदाखेरि देख्नुभयो कत्रो ओहिरेको, नेपालगञ्जमा हेर्नुभयो, झापामा हेर्नुभयो, केपी ओलीलाई आफ्नै झापामा मान्छे गनेका छैनन्। अमेरिका जाँदा कालो झन्डा, मेरा पनि अमेरिकामा मान्छे छन्, मेरा छोरा छोरी बुहारी नाति नातिना सबै छन्। मैले सोद्धाखेरि कहाँ उहाँलाई यहाँ सपोर्ट गर्छन् र अब अमेरिकाबाट आइसकेको कुरो
अमेरिकामा पनि कहीँ पनि अब देशबाट ओलीलाई जहाँ गए पनि कालो झन्डा देखाउँछ,
जुनसुकै देश देखाउँछन्, देखाएकै पनि त छन् नि। अब अहिले उहाँ कहाँ जाने भनिरहनु भएको छ?
चिन जाने भन्दै हुनुहुन्छ, चिनमा पनि विरोध हुन सक्छ त्यसो
चिन जाने भन्दै हुनुहुन्छ।
विरोध हुनसक्छ, चीनमा पनि विरोध हुनसक्छ। उहाँले जानेदेखि रविलाई निकालेर आफू राजीनामा दिएर देश सुम्पिनुपर्छ युवालाई।
अब 84मा तपाईँको भोट कसलाई हाल्नुहुन्छ तपाईँ? नयाँलाई हो?
म त नयाँ राजालाई दिने हो, राजालाई सपोर्ट गर्ने हो म। जस्तो भनौँ अब स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन, कति छन् युवाहरू, उनीहरूलाई दिने हो हामी।
ए
बालेनले पनि त कति गर्यो त अहिले, बालेनलाई कतिपय मान्छेले सपोर्ट गरेर उहाँको पछि लागेका छन्। किन लागे? टुकुचा भन्ने खोलो हामीले देखेको, हामी खेलेको खोलो, त्यो खोलालाई पुरेर त्यसरी घर बनाएछन्। बालेनले खोल्यो। सुनधारामा सुनकै टुटी हो, धारो उसमा धरालानिर सुनको टुटीमा हामी पानी खाने हो। उहाँले भनेका कुरा सत्य छ, सबै कुरा सत्य छ।
अब के आम नेपालीहरू तपाईँलाई हेरिराख्नुभएका, देश विदेशबाट हेरिराख्नुभएका नेपाली दाजुभाइहरूलाई तपाईँको सुझाव सल्लाह के छ आमा?
अब देश बनाउनु पर्छ। अब एमाले काङ्ग्रेसलाई खारिजै गर्नुपर्छ। काङ्ग्रेस पनि भ्रष्टाचारी हो नि, गरिन भ्रष्टाचारी भनेर गगनेले भनोस्, एमालेका जतिवटा सांसद तिनले भनोस्, हामीलाई पनि केही कुरा बुढो भए पनि थाहा हुन्छ। हामी त यहीँ जन्म्यौँ, यहीँ बुढो भयौँ। अब
त्यसो भए एमाले र काङ्ग्रेसको अब देशमा काम छैन,
छैन, अब निकाल्छन्। राजा ज्ञानेन्द्रले राज्य गर्नुपर्छ, उहाँको नातिलाई सपोर्ट गर्नुपर्छ, उहाँ आउनुहुन्छ। राजाले अब भनौँ जुद्ध शमशेर, जय शमशेर, हरि शमशेर, यस्ता यस्ताले देशमा कति राम्रो गरेको थियो।
तर अहिले त कङ्गाल भयो।
कङ्गाल। अब राजालाई के भन्छन्, त्यो माग्नेले कस्तो गर्यो भने राजासँग केपी ओली अहिले पनि दाजी हुन् त, भ्रष्टाचार गरे सम्पत्तिले ज्ञानेन्द्र राजालाई भेट्छन्? भेट्दैनन्। उहाँलाई भेट्ने कोही पनि। कति ज्ञानी राज्यबाट निकाल्दाखेरि बाबु त्यो जुन दिन निकाल्ने थियो त्यो दिन मैले 2 ट्रक मान्छे लगेको, जुलुसै लगेको मैले हो, कसैले नि होइन। उहाँ उसमाबाट सिङ्गापुर आएर फोटो खिचेर लगेको छ। पहिले मैले लगेँ 2 ट्रक, अनि राजालाई ननिकाल भन्न जाँदा ज्ञानेन्द्र राजा कति ज्ञानी, आफूलाई नि भइगयो फर्किनुहोस्, मैले सही गरिसकेँ, मैले सिरिपेच उनीहरूलाई सुम्पिया छु, जस्ताको तस्तो छ, राज्य म छोडेर नेपाल छोडेर जाने होइन भने पटक पटक भन्नुभएको छ। म जाने होइन, मेरो देश बनाउँछु, जनताले चाह्यो भने म पछि हट्दिनँ भनेर।
तर यी नेताहरूभन्दा त राजा नै ठिक रहेछ।
राजा ठिक त हो नि, एउटै राजाले देश बनाऊ। अब उहाँले जस्तो बिपीले जस्तो गर्नु पर्यो, मदन भण्डारी मारे, उसले पनि राजा चाहिन्न भनेको छैन, भाषण गर्दा सुनेका होला नि। एउटा राजा रहेर केही फरक पर्दैन, राजा खोजे भने देशमा आउँछ भनेर अस्ति मात्र पनि बोलिराखेका छन्। यिनीहरूले निकाले नि त, विज्ञप्ति निकाल्दा बोलेको सबैले सुनेका छन्। अब देशमा राजा ल्याउनुपर्छ, यो एमाले काङ्ग्रेसलाई खारिजै हुनुपर्छ। र केपी ओलीलाई म त बुढो भए पनि च्यालेन्जै दिन्छु, च्यालेन्ज दिन्छु म। अब होस गरेर बस्छ, भ्रष्टाचारी जति सबै होस गरेर बस्छ, म कस्तो नहुँ जस्तो गरेर बोल्छन् नि, त्यो सबै भित्रबाट थाहा पाइसकेका छन् सबै। यहाँदेखि इन्डिया
अब बुढेसकालमा जेलको यात्रा चाहिँ नहोस्,
नहोस्, अब जेल, मेरो भनाइ त्यही हो, जेलको यात्रा नहोस्, जेलभित्र कुहिन नपरोस्।
तपाईँको भनाइ त्यति होइन?
किनभने दुईवटा किटिनी फेरेका हुन् नि त, उनलाई ज्ञान हुनु पर्दैन। भोलि म कति बजे जान्छु, देशमा राम्रो गरेर जाउँ, इज्जत राखेर जाउँ भन्नुपर्छ। कसलाई पाल्ने हो सम्पत्तिले? छोरा छैन, छोरी छैन, कसलाई पाल्नुहुन्छ उहाँले? किन त्यो सम्पत्ति राज्य चलाउनु? अब राज्य चलाउनु उहाँले सक्नुहुन्न, सक्दै सक्नुहुन्न। कसैले पनि सपोर्ट गरेको छैन। भित्रभित्र त्यही काङ्ग्रेसले पनि उहाँलाई उखाल्न खोजिरहेछ। हामीले त हेरिरहेछौँ, बुझिरहेछौँ, यहीँ जन्मेर बुढो भयौँ हामी, परको मान्छे होइन। हामी चप्पल पड्काएर आएर हवेली बनाएको पनि होइन। उहाँहरू मैले हेला गरेर बोले होइन, म भोलि प्रचण्डलाई पनि भन्न सक्छु, झुत्रो छाप्रोबाट निस्किएर, केपी ओली झापाबाट चप्पल पड्काएर निस्किएर, देउपा डडेलधुराबाट कस्ता थिए निस्किएर काठमाडौँ आएर मै हुँ भनेर 30 वर्ष राज्य चलाउने, एउटैको हो यो राज्य, फेर्नु पर्दैन, कसले कति गर्नुपर्छ भने हेर्नु पर्दैन। अनि उहाँ भैँसीपाटीमा महल, त्यो महलमा उहाँहरू बसेपछि कति बजे पड्किन्छ भने उहाँलाई थाहा छैन, पड्काइन्छन्, ठिक्क परेका छन्। जब उहाँहरू गएर बस्नुहुन्छ नि त्यति बेला पड्काउँछन्।
होइन आमा, फेरि तपाईँले पड्काउने कुरा गर्यो भने फेरि जेल हाल्ला नि तपाईँलाई, फेरि
मलाई जेल हाल्छन्, म बुढोलाई जेल हालेर के गर्छन्? मार्छन्। माऱ्यो भने यी पनि त मलाई मारेर झ्यालखान जान्छन्। म त छातीमा गोली थाप्न तयारी भएको मान्छे, अझ पनि गोली थाप्न तयारी छु। तर
डर लाग्दैन तपाईँलाई? राज्यले त अहिले जसले विरोध गर्यो आफ्नो विरोधीहरूलाई जेल हालिरहेछ।
लिन आउन्, कानुनको कुरा बोलिरहेको छु, लिन आउन्, यही हो कानुन। त्यत्रो दुईटा किटिनी फेरेर अनि त्यो रविलाई जेल हालेर भयो, चित्त बुझ्यो उहाँलाई? हामीलाई त चित्त बुझेको छैन। जनता कराएका छन्, रोका छन्, भोकै आएका छन्, कतिपय खुट्टा जुत्ता छैन, त्यसरी लुगा वस्त्र छैन, खान पाएका छैनन्, त्यसरी आएका छन्। किन आए भने यो भए केही राम्रो गर्छ कि देशमा भनेर आएका छन्। म अघि बढ्ने त्यत्तिकै छ। उहाँले अस्ति के भन्नुभयो मैले सुनेको छु केपी ओलीको बोली, अब वृद्ध भत्ता झिक्ने केपी ओलीको सम्पत्ति हो त्यो, केपी ओलीको त होइन नि, घरको सम्पत्ति दिने हो, सरकारको सम्पत्ति, त्यो पनि दिनु भने सँगै साथमा लानुहोस्। आरजे घाटमा जाँदाखेरि सँगै त्यो पनि लानु, वृद्ध भत्ता लिएर जानु।
तर मम्मी अब अहिले पछिल्लो समय तपाईँलाई थाहा छ, जसले सरकारको केपी शर्मा ओलीज्यूलाई तथा नाम पाडेर विरोध गर्छ त्यसलाई चाहिँ छोपेर जेल हाल्ने अहिले प्रवृत्ति चलिरहेको छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
उहाँले जेल हालेर कतिजनालाई हान्नुहुन्छ, कति जनता सबै अटाउँछन् रे। ल चारै खुटमा लानु, सबै जनताले विरोध गरेको छ, कसलाई लाने? अब जस्तो जापानमा अस्ति बिचरा बालाका केटो गरी खान गएको, रिस उठ्यो भनिदियो, जस्तो मलाई रिस उठ्यो अहिले भनिनँ। अनि मान्छेलाई यो जेलबाट त्यो जेल, त्यो जेलबाट यो जेल, त्यो जेलबाट यो जेल गर्दा पनि हाई र बिदाई भने हात ठडाएको छ कि छैन? चित्त नबुझी त गरेनन् नि। उहाँले त्यसरी गर्न त्यो मिल्ने कुरा होइन। होला उहाँको मिस्टेक होला, पैसा पऱ्यो होला, के पऱ्यो होला, तर बाहिर राखेर छानबिन गरेर भागेर कहाँ जाने? अमेरिका। मान्छे अमेरिका रे, अमेरिकाभन्दा पर कस्तो कुना देशमा जान झिकाउँछन्। रवि भागेर जाँदैन।
तर जीबी राईले त समात्न सक्दैन,
जीबी राईलाई यिनीहरूले समात्न किन नसकेको त? कहाँ छ त जीबी राई? के हो त? हामी पनि हेरौँ नि त जीबी राईले पक्रेर ल्याएको। ल हामी जीबी राई ओलीले ल्याएर देखाउनु भयो भने मलाई जेल हाल्नुहोस्, यति हो।
देखाउँदैन, त्यसो भए ओलीले ल्याउन सक्दैन।
सके पो ल्याउनु, खोइ त।
अनि कतिपयले त भन्छन् यिनीहरूले नै जीबी राईलाई लुकाएको छ पनि भन्छन् नि।
अब यो लुकाएको र नलुकाएको चाहिँ यो ओलीले जान्लान्। जीबी राई ल्याउने उहाँको हैसियत चाहिँ देखिएन। ल्याउने भए समाजको अगाडि किन नल्याएको? एउटा रविलाई मात्रै हालेर हुन्छ? रवि मात्रै दोषी हो?
अब अन्तिममा तपाईँका देश विदेशमा रहेका आम नेपाली तपाईँका छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा छोराछोरी विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा, मभन्दा जेठा भए बुवा आमा, उनीहरूलाई सबैलाई चाहिँ नेपालमा राजा चाहिन्छ। केपी ओलीले भ्रष्टाचार गर्यो, देशमा अब जन्मेकाले नि काम नपाउने भयो नेपालमा केपी ओलीले गर्दा। खै त देशमा जनता राखे। मैले मेरा छोराछोरी पठाएको छु भन्छु, सबैलाई मैले सूचना गरिसकेको छु। गर्नै परेन नि, मैले बोल्नै परेन अमेरिकामा के भयो केपी ओलीलाई, त्यो सोच्नु परेन। मलाई यत्रो विदेशमा आउँदा पनि यस्तो भयो भने चारजना मान्छे साथमा लिएर हुन्छ, जनता त त्यहाँ छन्। जापानमा पनि भनिसके नेपालीले
जापानमा पनि लखेट्छ।
लखेट्छन्, लखेट्ने मात्रै होइन, यहीँ पनि अब केपी ओलीलाई मारिदिन्छन् यस्तै गऱ्यो भने।
त्यसो भए अब चाँडै नेताहरूले सुध्रिनु पर्यो होइन?
सुध्रिनु पर्यो, न नेता सुध्रिनु पर्यो। भोलि बालुवाटार र सिंहदरबार छिरेर पुलिसले कति मार्छ, पुलिसलाई म सूचना दिन्छु, रवि लामिछानेलाई ततरममा गर्यो रे, म आफू पनि स्वयं भेट्न जानेवाला छु रविलाई।
रविलाई भेट्न तपाईँ जानुहुनेवाला छ।
भने किन ततममा गर्यो? ऊ त प्रधानमन्त्री हुनेवाला हो रवि, इज्जत भएको हो, पढेको हो, त्यत्रो वर्ष अमेरिका बसेर किन यहाँ आएको? आउने कारण त थिएन, देश बनाउन आयो। दुईटा नागरिकता भनेका छन्, रविले त्याग्छ अमेरिकाको नागरिकता, त्यागिसक्यो।
त्यागिसक्यो नि आमा। अनि
होइन, यहीँ नै नेपाली मान्छेले नागरिकता हरायो भने तिनवटा बनाउने मान्छे हामीलाई थाहा छैन? हामीलाई थाहा छ नि। रविको मात्रै पाइलो टिप्नु भएन, रविलाई मात्रै खेदो गर्नु भएन, रविलाई बाहिर निकाल।
देशमा सुशासन कायम गर। अहिलेसम्म पनि ओलीले जेल जानु नपरोस्, जेलमा कुहिन नपरोस्। साँच्चीकै भने मलाई यो ओली मर्न पनि बेर छैन अब।
अनि यसो त नभन्नु है आमा, फेरि सराप लाग्ला फेरि।
होइन, उनको रोग त्यस्तो छ नि त, मसँग छ त्यो रोग त। उनको त दुईवटा फेरिया छ, पैसाले बचाउने, उनीसँग पैसा थियो, हामी जस्तो गरिबसँग कहाँबाट पैसा हुनु, त्यत्रो पैसाले बाँचेर हुँदैन।
त्यसो भए तपाईँ रविलाई भेट्न पोखरा जानुहुन्छ होइन आमा?
जानी हो
तपाईँलाई भेट्ने मन साह्रै लागेको छ।
लागेको छ, छोरो हो हाम्रो, हामी जस्तो बुढी आमाहरूले रविलाई आशिक दिएका छन्। र अब रविलाई बाहिर राखेर गर्छ कि छिटै छोड्छ, यो पनि हेरिराखेका छन् जनताले।
हस् आमा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ?
म केपी ओलीलाई कुर्सी छोड, राजीनामा देऊ, रविलाई म छोरा चिन्ता नगर आशीर्वाद दिएर बसेको छु।
हस्, धन्यवाद आमा।